चिसो मौसममा पनि कसैले हामीलाई टेरेन, अथाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै जाडो लागिरहेछ, टनक्क हुस्से लागे भए पनि पेप्सी खानु छोडिँदैन।
जाडो धेरै बढेको छ हाम्रो गाउँतिर चाहिँ।
हजुर, चिसो त नखाउँ होला हौ।
चिसो चिसो मौसममा।
हजुरहरू, यहाँ चाहिँ हाम्रो सन्देश सर र मिस्त्रीज्यूले चाहिँ टक्क चोया केलाउँदै हुनुहुँदो रहेछ। च्यानल मिस्त्रीज्यू, ल तपाईँकै च्यानलमा मैले दुःखको कुरा कहिले देखेको थिइनँ क्या। यसरी तपाईँले चोयाको काम पनि गरिन्छ।
भिडियो बनाएको?
अँ, भिडियो भइरहेछ।
नगर्दा हुँदैन।
किन हौ?
ल है साथीभाइ हो, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र आउने नेक्स्ट बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म एकमुष्ट गरेर म थम्स गर्न चाहन्छु। आज चाहिँ मलाई चिलीकान्टेले एका बिहानै बोलायो। किन बोलायो त भन्दा चिलीकान्टेको घर छेउमा चाहिँ एउटा सानो दोकान उद्घाटन हुँदैछ, आउनु भनेर चाहिँ म बिहानै चिलीकान्टेको घरतिर जाँदैछु। जाडो लागेको छ, हुस्से लागेको छ, तर पनि चिलीकान्टेको घर म लखर लखर गर्दै जाँदैछु। सर्वप्रथम त सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है। कमेन्ट बक्स खुल्ला छ, लाइक कमेन्ट सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। घर छोरी चिठी लेख्ने बाचा बन्धन थियो, थाहै नपाइयो मनमा त्यो मन अल्झिदियो। साथीभाइको चिठी आयो मेरो आएन, चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। ल है साथीभाइ, आज पनि म ट्राभल भ्लग गर्दै आज चाहिँ म ठ्याक्कै घरबाट केही परतिरसम्म चाहिँ निस्किँदैछु, किनभने जाडो लाग्यो। साथीले बोलाएको छ, चिलीगान्टेले बोलाएको छ, आज जाडो लाग्यो, आऊ मिस्त्रीज्यू आऊ, आज जे पर्ला त्यो पर्ला, त्यही टर्ला भनेर चाहिँ केही कुचको इन्तजाम गरेको छु भनेर चाहिँ म घरबाट बाहिर निस्किसकेको छु साथी। तर आज मलाई के लाग्दैछ भने साथीभाइ हो, जाडो हुस्से लागेको बेलामा चाहिँ जिब्रो पड्काउनको लागि, अलिकता टक्क लानको लागि चाहिँ चिलीगान्टेको घर छेउमा एउटा सानो दोकान छ अरे, त्यहाँनिर चाहिँ आइज आइज भनेछ। किन आइज भन्दा चाहिँ आज चाहिँ टक्कै जिब्रो पड्काएर स्वाद लिएर आजको दिन चाहिँ घरदेखि केही टाढा ट्राभल भ्लग बनाउनु पर्छ भनेर मलाई बोलाइसकेपछि चाहिँ म चाहिँ फटाफट निस्केर चाहिँ चिलीगान्टेलाई भेट्न जाँदैछु। भा त्यसले आज के खुवाउँछ त, साँच्चै के खुवाउँछ त, म यहाँहरूको माझमा पक्कै पनि यो भिडियो लिएर आउनेछु साथीभाइ हो। सदा चाहिँ म आज आफ्नो घर नजिकको हाम्रो गाउँमा रहेको एउटा नजिकको भाइरल पुल नजिक हामी आइसकेका छौँ, अथवा म आइसकेको छु। यो पुलमा रहेका मेरो सेरोफेरो यहाँहरूको माझमा पक्कै पनि देखाउनेछु। तर चिलीगान्टेले के गर्छ कसो गर्छ त्यो त थाहा भएन, तर यानि कि सत्य चाहिँ यो हो, आज चिलीगान्टासँग हाम्रो भेट हुँदैछ। मेरो भ्युवरहरूलाई आज म के भन्न चाहन्छु भने साथीभाइ हो, आज चाहिँ सधैँ जस्तो चाहिँ क्लियर मौसम चाहिँ छैन ल। किन भन्दा चाहिँ मधेसमा यस्तै हो, हुस्से आउँछ। हाम्रो घर वरिपरि सबै हुस्सेले ट्याप्पै भएको छ। त्यसैले गर्दा म यहाँहरूलाई ब्याकग्राउन्डमा देखाउन चाहन्छु कि हाम्रो गाउँघर चाहिँ हुस्सेले भरेको छ। तर हुस्सेले भरे मात्रै होइन, सबभन्दा हुस्से लाग्दा डर चाहिँ के छ भन्दा चाहिँ हाम्रो गाउँमा हात्तीको डर लाग्छ। हात्तीसँग नजिकै पो भेटिन्छ कोही खेर त। त्यसैले गर्दा होस चाहिँ पुऱ्याएर हिँड्नुपर्छ। त्यसैले म आज ट्राभलिङ भ्लग गर्दै चिलीगान्टे टिकारामलाई भेट्न जाँदैछु। ल त भरे भेटिसकेपछि पनि यहाँहरूको माझमा कस्तो कुरा हुन्छ पक्कै पनि प्रत्यक्ष यहाँहरूको माझमा म देखाउनेछु। चिसो मौसममा पनि कसैले हामीलाई टेरेन अथवा चिसो मौसमले टेरेन। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै जाडो लागिरहेछ, टनक्क हुस्से लागे भए पनि पेप्सी खानु छोडिँदैन।
दुई शब्द जाओस् न भाइरलजी।
जाडो महिनामा चटपटे खाइँदैछ, चिसो र चटपटे खाइँदैछ। जाडो धेरै बढेको छ हाम्रो गाउँतिर चाहिँ।
हुस्से लागिरहेछ ट्याप्पै।
ट्याप्पै।
त्यही त भनाइ छ नि त, खाने मुखले जुङ्गाले छेक्दैन।
छेक्दैन, छेक्दैन। त्यही भएर हामीले खाइरहेको छौँ त।
हजुर, चिसो त नखाउँ होला हौ। सन्देश सर, दुई शब्द जाओस्।
चिसोले घाँटी दुखेर ल सबैजनालाई चिसो चिसो मौसममा चटपटेको न्यानो अभिवादन छ। हाम्रो तराईमा चाहिँ जाडो बढेको छ, 2-3 दिन भयो। आज चाहिँ हल्का त्यतिखेर चाहिँ घाम निस्क्यो, त्यतिखेर दिउँसोको 12 बजे ठ्याक्कै हल्का तातो घाम लागिरहेछ। त्यही भएर चाहिँ यो पुलमा आज हल्का चटपटे पार्टी हुँदैछ।
पार्टी खासै आज म के भन्न चाहन्छु भने मेरो गाइसहरूलाई कि आज ट्राभल भ्लग बनाउनु चाहिँ खास हिँडेको, हुस्से लागेको कारणले यो मधेसमा हुस्से लागेको कारणले गर्दा चाहिँ हामी एकछिन रेस्ट टाइम गरेको। जति चिसो भए पनि, जति जाडो भए पनि चटपटे चिसो खान छोडिँदैन रहेछ, किनभने खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यसैले गर्दा हाम्रो भाइरल टिकारामले त अघिदेखि पेप्सी ठाडो हान्दैछ, सायद मिठै भएकोले गर्दा होला।
मिठो छ, धेरै।
कति चिसो लाग्दैछ?
चिसो त चिसै भइहाल्छ, जाडो महिना छ।
हो।
घाम हल्का लाग्दैछ, रमाइलो भइरहेछ।
जाडो छ, चिसो छ।
है चिलीगान्टेज्यू, अनि कहाँ जानलाई चाहिँ एकदम तरखर गरिरहेछ, लुगा फाटा काक्रा कुक्रू नुहाइ धुवाइ गरेर कहाँ हिँड्नलाई चाहिँ यस्तो भइरहेछ? भर्खरै केस पनि धोएछ, कहाँ हिँड्नलाई त्यस्तो?
आज चाहिँ मिस्त्रीज्यू म कहाँ जानु लाग्यो भने दमक हस्पिटल जाँदैछु, जहाँ चाहिँ मेरो ससुरालीको एकजना बाजे, 99 वर्षको बाजे सिकिस्त अवस्थामा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म एक्लै जाँदैछु। दुःख पनि लागेको छ, नजानु पनि ज्वाइँ जस्तो मान्छे जानै पर्यो।
पर्यो।
तपाईँलाई पनि लाने सपना चाहिँ धेरै थियो, तर तपाईँको पनि समस्या के छ भने नानी लैजा, चारो काट, घरमा सुँगुर मिला, नानीलाई तीनचोटि खाजा पुरा, त्यही भएर, नत्र तपाईँको चाहिँ एकदम आवश्यक थियो।
ल है, हाम्रो चिलीगान्टे सर आज पनि फेरि मेरो क्यामेरामा मैले कैद गर्न सफलता भएँ। भागेको भागेकै गर्छ, भेट्नै गाह्रो। ठुलो टाउको भएको मान्छे टाउको चलेपछि भेट्न गाह्रो भन्छ नि, त्यस्तै भइरहेछ। तर चिलीगान्टे र म चाहिँ वास्तविक कुरा गर्दाखेरि एउटै ओल्लो खोला र पल्लो खोलाको बिचमा जस्तै ओल्लो र पल्लो छौँ। तर पनि साथी, खासै भेटिँदैन। तैपनि आज चिलीगान्टे अघिदेखि भन्दैछ मलाई, मेरो ससुरा बाजे चाहिँ बिराम भएर चाहिँ हस्पिटलतिर जाँदैछु भनेर अघिदेखि मलाई भन्दैछ। नुहाइ धुवाइ गरेर म चाहिँ जाडोले कक्रिरहेको बेलामा चाहिँ चिलीगान्टे सर चाहिँ, हाम्रो टिकाराम सर चाहिँ चिसोमा ढ्याक्क नुहाएर सर्ट भएर बसिरहेछ। अनि वास्तवमा ससुरा बुढो चाहिँ के बिरामी भएर लगेको कि लडे कि खासै के छ त त्यस्तो बिरामी भएर लगेको?
खै त्यो त मलाई पनि थाहा छैन, अब बिराम भएर लानुभएको हो, अब तल गएरै थाहा हुन्छ हौ मिस्त्रीज्यू। 2 रात भइसक्यो नि त।
2 रात भइसक्यो।
अब आज थाहा हुन्छ तल गएर के भएको हो, कसो भएको हो भन्ने कुरा चाहिँ।
अनि तिमी त अनि बास बस्नुपर्ने जस्तो छ, यहाँ झोलाहरू तनक्कै छ होइन?
म बस्छु।
पछाडि जुत्ताहरू पनि।
म बस्छु, एक रात बस्छु होला, एक दिन एक रात।
जुत्ताहरू पनि राखेर बसेको छ केटो। अब लगभग
तयारीका साथ हस्पिटल।
हस्पिटलतिर लाग्यो।
लागे, लागे।
ठिकै छ। हाम्रो चिलीगान्टे सर, अब समस्या भयो भने फोन गर्नु न। अब त्यस्तो जान्ने जुझ्ने त केही पनि होइन, तर पनि हामी पनि यसो ल है भनेपछि चाहिँ हामी पनि तयारी चाहिँ हुन्छौँ। त्यो चाहिँ भाडा।
हजुर, यो भाडाको नाममा अरू पनि छ, यो त यसो स्याम्पू किन्नलाई निकालेको खास भन्नुपर्दा। यतिले कहाँ पुगिन्छ र दमक।
अनि कि चिलीगान्टे?
हजुर।
अनि टिका सर।
हजुर।
अनि तिमी अस्तिदेखि मलाई त भनेको थियौ, म त घर सर्नुपर्ने जग्गा खोज्दैछु भने, जग्गा चाहिँ पाएँ कि पाएन, अहिलेसम्म भेटाएँ कि भेटाएन, कहिले सर्नुपर्ने? मैले छाकछुक गाउँमा ठाकठुक सुनेको, चिलीगान्टेले सबै व्यवस्था गरिसके अरे। अनि चिलिगान्टे परिवारले सबै व्यवस्था गरिसके रे, तर बाहिर आउट मात्रै नभएको भन्ने चाहिँ छिमेकीको मुखबाट सुनेको कारणले वास्तविकता चाहिँ के छ त नि? त्यो आउनेकै जग्गा जमिन भेट्यो कि भेटेन कि किन्यो कि किनेको छैन कि?
खै अब त्यस्तो त मिस्त्रीज्यू अहिलेसम्म छैन हौ, चासो खासो। अब 1.5 महिना बाँकी छ होइन?
अझै 1.5 महिना?
चोखो 1 महिना भनौँ न।
1 महिना।
काचाकुचो गर्दा 1.5 महिना जति छ। अब त्यस पछाडि अब के हुन्छ अगाडिको दिन देखा जाएगा। हिम्मत हार्नु हुँदैन।
हुँदैन।
हात खुट्टा पाखुरी छँदैछ, आफन्तजनहरू छँदैछ।
छँदैछ। अब म त खासै जान्दिनँ यस्तो कुरा त फेरि।
भइहाल्छ नि त्यति बेला।
अब यस्तो कुरा जान्दिनँ, तर आफन्तजन छँदैछ भन्दा चाहिँ हात ठ्याक्कै कुटिहाल्यो। यसको विषयले त
मलाई पनि
यसो सहयोग गर है भन्ने जस्तो पनि सिग्नल देखियो। तर अब जग्गा चाहिँ भेट्यो कि भेटेन त खास चाहिँ?
अब जग्गा मेरो त छँदै छैन, सिधै भन्छु, मेरो छैन नै यता होइन। अब के हुन्छ मेरो, कि सङ्खुवासभा फरार हुन्छ कि त सिम्बले।
सिम्बले।
अब हेरौँ के हुन्छ होइन, अझै 1.5 महिना छ, 1.5 महिनाभित्रमा हुन्छ, केही न केही चाहिँ गर्नुपर्छ गुजारा।
गुजारा। अनि सिम्बले जान्छु भनेर त अनि सुँगुर मेरोमा बसिरहेछ तिम्रो होइन? अनि सिम्बले गयो भने, सिम्बले फेरि गयो भने त त्यो सुँगुर कसरी लान्छ त? ठुलो भइसकेको छ अब त।
अब त्यो त्यति बेलै थाहा हुन्छ, भिडियो बनाउँछौँ हामी, अपडेट गर्छौँ होइन। अहिले भनेको जस्तो फेरि हुँदैन, अहिले के भनिन्छ 1.5 महिनापछि फेरि के के हुन्छ हुन्छ भने जस्तो हुँदैन।
त्यही भएर
हामी भिडियो बनाइन्छ, तपाईँले पनि अपडेट दिनु पर्यो भिडियोमा होइन साथीहरूलाई।
म के भन्न चाहन्छु भने मेरो साथीभाइहरूलाई जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ चिलिगान्टेको घर चाहिँ अथवा टिकारामको घर चाहिँ उडिसकेको छ अथवा भत्किनको लागि एकदम तयारीमा छ।
धेरै दिन छैन।
अब धेरै दिन छैन, किनकि त्यो चाहिँ एकदम कुनै अर्काको जग्गामा बसेको रहेछ। एग्रिमेन्ट पुरा भएको कारणले गर्दा चाहिँ त्यो घर भत्किँदैछ। यहाँहरूलाई म पूर्णत रूपमा यहाँहरूलाई म जानकारी गराउँछु कि त्यो घर भत्किँदाको सम्पूर्ण डिटेल यहाँहरूका माझमा सम्पूर्ण राख्दछु। साँच्चै नै त्यो घर भत्किँदा कति दुःख होला, कति पीडा होला, त्यो घरको सामानहरू कहाँ राख्नुपर्ने, डेरा बनाएर राख्नुपर्ने कि अथवा बार बार राख्नुपर्ने कि, यहाँहरूले यो अपडेट यहाँहरूका माझमा पक्कै पनि म दिनेछु। यहाँहरूले सफलतापूर्वक कमेन्टमा लेखिदिनु होला, प्रतिक्रिया चाहिँ अनिवार्य लेखिदिनु होला, किनभने कसो गर्दा चाहिँ हाम्रो जुन टिकारामलाई सहजता हुन्छ, यहाँहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अन्तमा चाहिँ के भन्न चाहन्छु भने टिकाराम यतिखेर चाहिँ अति निराशापनमा भएको हुनाले चाहिँ म आज फेरि पनि उहाँसँग जोडिरहेको छु, किनकि टिकारामले भन्दै हुनुहुन्छ कि म अब कहाँ जाने त, के गर्ने त भन्ने विषय भइरहेको छ। उहाँका श्रीमतीलाई पनि सोधेको, खोइ दाजु के गर्नुपर्ने, समस्या चाहिँ भइरहेछ भनिरहेछ, तर उहाँलाई मैले फ्रेममा झिक्न चाहिँ सकेको छुइनँ, किनभने उहाँ कहिले सानो नानी छ, अब नानीसँग यताउता घरको लन्थाले काम भ्याउनु भएको छ नि। तर पनि म उहाँलाई पनि पक्कै पनि म फ्रेममा झिक्ने तयारीमा छु। र चाहिँ म ठ्याक्कै नजिकै चाँजु खोलाको आम भाइरल पुलमा चाहिँ म यहाँहरूका माझमा आइसकेको छु। विशेष गरी आज चाहिँ म सर्वप्रथम त ट्राभल भ्लग गर्नलाई ठ्याक्लाक ठ्याक्लाक गर्दै आफ्नै छिमेकको भाइरल पुलमा आइसकेको छु। मेरो भ्युवरहरूले कति भन्नुभएको छ कि साथीभाइ हो, के भन्नुभयो भने चाहिँ घरभित्रको भिडियो चाहिँ नो अरे, यसो अरे। तर मेरो साथीहरूले के भन्छ भने जहिले पनि ट्राभलिङ भिडियो बनाउनु पर्छ भनेको कारणले चाहिँ म आज चाहिँ ट्राभल भिडियो बनाउँदैछु। आज चाहिँ म किन यहाँ आएँ भने चाहिँ अघिदेखि घरदेखि चाहिँ निस्केँ भने चाहिँ चिसो चिसो मौसम भएकोले गर्दा बिहानदेखि चाहिँ लगभग लगभग म 2 घन्टासम्म यो पुलमा बसेँ। किन बसेँ भने चाहिँ यो मधेसमा पूर्ण रूपमा हुस्से थियो। हुस्सेमा चाहिँ मैले भ्लग गर्न चाहिएन, किनभने मेरो फोनको क्वालिटी चाहिँ नभएको कारणले चाहिँ आज म घाम जब निस्किन्छ तब मात्रै भिडियो बनाउँछु भनेर चाहिँ म खासमा यतिखेर चाहिँ जब घाम लाग्यो तब भ्लग बनाएर चिसोमा ओसिएर घाँटी दुखेर त्यही पनि साथीभाइहरूले चिसो खाउँ अरे अनि के के खाउँ भन्दै म चाहिँ यतिखेर म बसिरहेको छु। त्यसैले गर्दा आम साथीभाइलाई म के भन्न चाहन्छु भने चाहिँ चाँजु खोलाको भाइरल पुलमा चाहिँ म मात्रै आएको छुइनँ। यतिखेर चाहिँ मेरो साथमा भाइ हुनुहुन्छ, यहाँहरूले सधैँ नै देखिरहने मेरो साथी हुनुहुन्छ चिलीगान्टे। जतिखेर पनि मेरो साथमा हुने चाहिँ प्लस चिलीगान्टे। म यसरी उभौँ भने क्यामेराले देख्दैन, त्यसैले गर्दा म घोप्टिनै पर्ने हुन्छ। नामै काफी छ, किन उहाँले चिलीगान्टे नाम राख्यो भने उहाँका साइज हेरेर चिलीगान्टे नाम राखेको मलाई साँच्चै राम्रै लाग्यो। त्यसैले गर्दा म यतिखेर चाहिँ परशुरा युट्युब च्यानलको भिडियोमा प्लस चिलीगान्टेलाई चाहिँ स्वागत गर्न चाहेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद मिस्त्रीज्यू, धन्यवाद।
अनि पैसा सैसा बोकेर पो आइयो त, के गर्नलाई हो अनि?
यसो आज रमाइलो, सन्देश सर पनि हुनुहुन्छ, ल्याउनु नै हुन्छ होला क्यामेरामा, होइन?
पक्कै पनि।
ल हजुरहरू, यहाँ चाहिँ हाम्रो सन्देश सर र मिस्त्रीज्यूले चाहिँ टक्क चोया केलाउँदै हुनुहुँदो रहेछ। तर मिस्त्रीज्यूले चाहिँ चोया केलाएको अहिलेसम्म देखेको थिइनँ। यहाँ एक्कासी केलाउँदै गरेको चाहिँ मैले देखेँ। यो मेरो लागि नयाँ नौलो कुरा पनि हो। सन्देश सरले त अब गर्नु नै हुन्छ, उहाँको बिजनेसै यही छ। मिस्त्रीज्यूलाई पनि ल्याऊँ न त फ्रेममा उहाँकै च्यानलमा। मिस्त्रीज्यू, ल तपाईँकै च्यानलमा मैले दुःखको कुरा कहिले देखेको थिइनँ क्या, यसरी तपाईँले चोयाको काम पनि गरिन्छ।
भिडियो बनाएको?
अँ, भिडियो भइरहेछ।
नगर्दा हुँदैन।
किन हौ?
किन नगर्दा भनेको चाहिँ यो चोया चाहिँ लगभग लगभग मेरो लागि नयाँ हो।
हजुर।
होइन? त्यही भएर नबना भनेको।
ए।
कारण केलाउँदा बिग्रिने सम्भावना धेरै छ क्या।
ए।
त्यही भएर यहाँ सन्देश सरको चोया चाहिँ यसो सिक्लाइ गरेको होइन।
हजुर, सन्देश सरकोमा सिक्न आउनु भएको हो कि खास चाहिँ के?
अब सिक्लाइ गरेको, खासै त्यत्रो जान्दिनँ पनि म, होइन?
हजुर।
तर भए पनि अब त्यत्रो जान्ने त होइन, तर केटाहरूसँग कम्पिटिसन गऱ्यो भने ठिक ठिकै हुन्छ।
आमा, भनेपछि अनुभव चाहिँ रहेछ है, यति बुझियो।
अनुभव चाहिँ हल्का छ।
हजुर।
अब दामी चाहिँ आउँदैन।
राम्रै केलाइरहनु भएको छ त हौ, ठिक छ त अनि। एउटा केलाएर देखाइदिनु त।
हजुर।
ल।
वास्तवमा चाहिँ मान्छेले काम चाहिँ लगभग सबै गरेको राम्रै होला, होइन? कतिलाई नराम्रो होला। तर म चाहिँ के भन्न चाहन्छु भने, म, हाम्रो सन्देश सर, त्यति मात्र नभएर प्लस चिलीगान्टे सबैजना आफ्नो आफ्नो चोया केलाउनु सिक्ने, सबै काम सिक्दा चाहिँ राम्रै हो। तर चिलीगान्टेलाई चाहिँ खासै आवश्यकता छैन। ऊ भनेको होइन, भाइरल मान्छे।
हो।
आवश्यकता छैन त्यो टाउकोलाई। लगभग लगभग म चिलीगान्टेलाई भिडियोमा किन निकाल्न चाहन्छु भने नि, टाउको देखे कि भिडियो चल। हो कि होइन सन्देश सर? चल। त्यही भएर म प्रायः उसँग भिडियो बनाउँछु।
यस।
मभन्दा पनि चोया केलाउने, च्यानल चलाउने उत्कृष्ट अब उहाँ भनेको अनुभवी हो। उहाँबाट हामीले हरेक कुरो सिक्ने हो र मैले उहाँबाटै सिकिरहेको छु। त्यही भएर उहाँलाई पनि केही कुराहरू जाओस् भनेर चाहिँ म भन्न चाहन्छु। मेरो परशुरा युट्युब च्यानलमा सन्देश सरको पनि अनुहार टाउको चलेकै हो, होइन? नदेख्नु भनेको फरक कुरो उसको ठाउँमा छ, तर टाउको अनुहार चाहिँ चलेकै हो। त्यही भएको कारणले चाहिँ अलिकता दुई शब्द भए पनि हाम्रो सन्देश सरबाट के सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहुन्छ। यो समय चाहिँ यो मेरो परशुरा युट्युब च्यानलको फ्रेममा जुन आजको जुन सन्देश सरलाई पनि स्वागत गर्न चाहन्छु। सन्देश सर, दुई शब्द भनिदिनु होला।
हस्, धन्यवाद। आज चाहिँ हामी यो भकारीको चोया केलाउँदैछौँ। यो चाहिँ यतिखेर चाहिँ अब साथीहरूले भकारी बेचेर 15 दिनमा 1 लाख कमाउँदैछ। अनि मैले केलाउनु पऱ्यो भनेर 2-4 दिन केलाएको, यो हात अपरेसन गर्नु पऱ्यो। यो खुकुरीले यसो गर्दाखेरि घाउ भएर चाहिँ नि 2-3 दिन चाहिँ घाटा लाग्यो मलाई। 2-3 दिन चाहिँ भात खान पनि भएन। यसो त्यसले यसले खाने भात, यसले खाइयो। हिजो चाहिँ 1500 जति खर्च लगाएर यसलाई चाहिँ चिरेर, सुई लगाएर चिरेर भित्रको त्यो के पाकेको पिप फालेर, हिजो र अस्ति 2 दिन आराम गरेर आज चाहिँ अलिक दुख्नु छोडेछ।
फालेर।
त्यही भएर आज फेरि यो भकारीको चोयालाई निरन्तरता
दिएको।
दिँदैछु। अनि हाम्रो मिस्त्रीज्यू पनि आज खेता लाउनु भएको मैले सघाउन एकदम मनको धनी हुनुहुन्छ, सहयोगी, अनि त्यही भएर आज सघाउँदै हुनुहुन्छ। यहाँ धेरै सघाइसक्नुभयो।
त्यसो नभन न हौ, म त सिक्नु आएको। म के भन्न चाहन्छु भने उहाँले कतिपय कुरा चाहिँ लो भोल्टेजमा भन्नुभएको छ, क्वालिटी वानमा।
अनि
खेताला अरे अथवा सिक्दैछु अरे। तर म चाहिँ के भन्न चाहन्छु भने भएकै कुरो म चाहिँ सिक्लायो। म ढाँट्न चाहन्न।
सिक्लाई हो।
जे बोल्छु सत्य बोल्छु, घिच्र जाओस् तर इमान जाँदैन। त्यसैले गर्दा म चाहिँ यहाँ सिक्ने क्रम हो। हाम्रो सन्देश सरले चाहिँ राम्रै गर्नुहुन्छ भनौँ न।
राम्रो छैन, मेरो पनि सिक्लै छ। यो अब अलिक बेरोजगार भइयो कि, त्यही भएर के गरौँ के गरौँ, अब त्यसै बस्नु भन्दाखेरि अब यो यसो गरौँ न त भनेर एक दुई दिनलाई गरे हो। यसले खास उपलब्धि त निकाल्दैन, के गर्ने त भन्दाखेरि नेपालमा रोजगारी छैन, सबैलाई थाहा छ। रोजगारी छैन किन भन्दाखेरि अब हाम्रो राज्य व्यवस्था त्यस्तै छ।
फिटिकतिर लानु चोया केलाएर।
अनि अब विदेश जाउँ भन्दा पनि सकिएन। विदेश चाहिँ किन पनि भने फेरि अब विदेश चाहिँ नजाउँ भनेर बसेको, खास आफ्नै देशमा के गरौँ भन्ने सोचले नगएको पनि हो। अब त झन् गइँदैन होला।
विदेश किन तपाईँ नगएको थाहा छ? नेपालमा हाम्रो सन्देश सर भरिपूर्ण हुनुहुन्छ पहिलो कुरो त। जो मान्छे अपुग छ, समस्या छ, समाधान गर्नलाई वैदेशिक रोजगारको सिलसिला अथवा केही कुरामा पक्कै पनि जान्छ होला। सन्देश सरको खेताला भनिहालेँ, सन्देश सरले मैले चोया केलाउँदै केला भन्दै होला, तर पनि म रोकेर पनि भन्न चाहन्छु, होइन? जो मान्छेलाई पुग्दछ नो प्रब्लम, एनिहाउ आफ्नो गाउँ बसौँ। तर जो मान्छे पुग्दैन, समस्या छ, ऊ खाडी जाने, अस्ट्रेलिया, अमेरिका जाने भन्छ। नाम चाहिँ सुनेको हो मैले, त्यो ठाउँ जान्छ अरे भनेर। तर हाम्रो सन्देश सर पहिला नै भरिपूर्ण भएर पुगेपछि चाहिँ उहाँ अहिले आफ्नै ठाउँमा बसेर चाहिँ दिमाग लगाइरहेछ, तर हामीलाई छड्के मात्रै हानेको हो।
ए, त्यस्तो होइन नि।
कन्फर्म हो।
म पुग्ने मान्छे भए त यो किन गर्थेँ र यस्तो दुःख। अब दुःख सुख आफ्नै देशमा गरौँ भन्ने सोचले पहिला चाहिँ म नगएको हो। अहिले चाहिँ फेरि बेला बेला जाउँ कि क्या हो, जाउँ कि क्या हो जस्तो पनि लाग्छ, फेरि मनै लाग्दैन बेला बेला चाहिँ।
तर ल सन्देश सर, परसुरा युट्युब च्यानलमा नि कुलुङ गीत एउटा जाओस्, एक टुक्का।
ओहो, यो त गम्भीर कुरो आयो त।
कुलुङ गीत है। कुलुङ गीत एउटा परसुरा युट्युब च्यानलमा जाओस्, जे जस्तो भए पनि ठिक छ। आउँछै होला।
खास आउँदैन हौ। के गाउने होला त?
कुलुङ गीत आएन?
कुन गाइदिउँ?
आएको गाउनु न, कुलुङ गीत एउटा जाओस्।
कुलुङ गीत त थुप्रै छ नि।
एउटा जाओस् न त, कुन चाहिँ आउँछ त्यही।
पाचा पाचा पयची। आया, झन्डै हात काट्यो। पाचा पाचा पयची। चाचाको इमी लयची लै लै भन्ने थियो एउटा मेरो साथीले गाएको, नरेन्द्र भाइले गाउनुभएको, मेरो साथी हो।
छ। मैले एउटा कुलुङ गीत गाएको कि पहिला सुनेको कि, ठ्याक्कै भनिदिउँ। धेरकी अकाम नेछो नाने से बुङ्ती Yamke sumba sing harara migwa karara.
ठिक ठिक, उदय सोताङ दाइले गाउनुभएको एकदमै धेरै चलेको गीत हो। त्यसको त्यस्तै छ।
तेरिका हौ, छोयाले झन् हान्यो।
छोया फेरि एकदमै गद्दारी खालको परेको छ कि यो बाँस। यसरी दुःख दिइरहन्छ मलाई। ल, हाम्रो मिस्त्रीज्यूले।
ले, सन्देशको बाँस त भने मेरो हो र? ले, सन्देशको त भने मेरो हो र?
यस्तै छ, यस्तै छ।
हँ?
सबै बाँस नक्कली पर्यो।
त साथी हो, आजको भिडियोलाई चाहिँ म यति यतिमै राख्न चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा फेरि सम्पूर्ण मेरो साथीहरूसँग भेट्नेको बाचाका साथमा आज चाहिँ म यो मेरो भ्लगमा चाहिँ बिदा हुन चाहन्छु। सलाम, बाई बाई।